Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
केन्द्रीय गृहमन्त्री अमित शाह एसएसबी स्थापना दिवस कार्यक्रममा बने सहभागी। पहाडको समस्याको स्थायी समाधानको लागि जनवरी महिनाको पहिलो हप्तामा त्रिपक्षीय बैठक हुने सांसद राजु बिष्टको भनाई। शहीद पुरण तामाङको पार्थिव शरीर बागडोग्राबाट बेङ्डुबी हुँदै सैनिक सम्मानका साथ गोरुबथान प्रस्थान। सांसद राजु बिष्टप्रति गोजमुमोद्वारा धन्यवाद प्रकट।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
केन्द्रीय गृहमन्त्री अमित शाहले सिलगढीमा एसएसबीको स्थापना दिवस कार्यक्रममा भाग लिए। उनले एसएसबीको सिलगढी फ्रन्टियर मुख्यालय रानीडाङ्गामा डिजी परेडको सलामी लिएर एसएसबी रेजिङ डे तथा सीमा रक्षा बल निवास आइसिपी पेट्रापोलको उद्घाटन गरे। स्थापना दिवस कार्यक्रममा परेड र सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रमपछि शाहले एसएसबी अधिकारीहरूसँग क्षेत्र मूल्याङ्कन रेजिस्टरको समीक्षा बैठक गरेर त्यसपछि त्रिपुराको लागि प्रस्थान गरे। गृहमन्त्री अमित शाहले एसएसबीको सीमा सुरक्षा र नक्सलवादसँग लड्नमा महत्त्वपूर्ण भूमिका रहेको सराहना गरे। दार्जिलिङका सांसद राजु बिष्टले दार्जिलिङ पहाडको स्थायी समाधानको लागि जनवरीको पहिलो हप्ता त्रिपक्षीय बैठक हुने जनाएका छन्। यो बैठक पहाडका समस्याहरूको समाधानको लागि आयोजित हुने उनको भनाइ छ। केन्द्रीय गृहमन्त्री अमित शाहको उत्तर बङ्गाल भ्रमणका समय यस विषयमा छलफल भएको बताइएको छ। पहाडका संवैधानिक मागहरू हालसम्म पूरा नभएकाले यो बैठक निकै महत्त्वपूर्ण मानिएको छ।
बताते हुए खुशी है कि आज स्वयं गृह मंत्री जी ने यह कहा है कि जनवरी के पहले सप्ताह तक हम अगला बैठक कब होगा वो तय करेंगे। मैं ऐसा मान के चलता हूं कि नए साल 2025 के जनवरी के अंदर अंदर ही हमारी वार्ता शुरू होगी।
ट्राइपार्टाइट होगा?
ये ट्राइपार्टाइट ही होगा जो इससे पहले हुई थी और मुझे लगता है ये हम सब के लिए खुशखबरी है, क्योंकि नॉर्थ ईस्ट और विभिन्न क्षेत्र के बहुत सारी समस्याओं का समाधान इस सरकार ने किया है। मोदी जी के नेतृत्व में हुआ है, गृह मंत्री जी के नेतृत्व में हुआ है और गृह मंत्री जी अच्छे से हम सबको समझते हैं, हमारी पीड़ा को समझते हैं और देश की स्थिति परिस्थिति को भी समझते हैं, बंगाल की स्थिति और यहाँ की परिस्थिति भी समझते हैं। इसलिए जो भी हमारे हित में और राष्ट्र के हित में होगा वो गृह मंत्री जी दार्जिलिंग के लिए अवश्य करेंगे और इस बात की हमें खुशी है।
स्टेट गवर्नमेंट का कोई
भारतीय सेनाको 51 जीआरमा सेवारत अम्बियोक चियाबारी गोरुबथान निवासी शहीद पुरण तामाङको पार्थिव शरीर आज बाग्राकोट हवाई अड्डा ल्याइ पुर्याएको थियो। त्यसपछि सेना वाहनमा हालेर उनको पार्थिव शरीरलाई बेङ्डुबी ल्याइयो, जहाँ सैनिक सम्मानका साथ उनलाई श्रद्धाञ्जली अर्पित गरियो। त्यसपछि उनको पार्थिव शरीर सिधै उनको निवास अम्बियोक चियाबारी गोरुबथान लगियो। शहीद पुरण तामाङलाई श्रद्धाञ्जली अर्पित गर्न गाउँवासी, परिवार पक्ष, साथीभाइ र उनलाई पढाएका शिक्षकहरू पनि उपस्थित रहेका थिए। उनको अन्तिम संस्कार भोलि गरिने जानकारी प्राप्त भएको छ। स्मरण गराइन्छ, सेनाको गाडीको पछिल्लो भागमा अचानक आगलागी हुँदा शहीद पुरण तामाङको दुखद निधन भएको हो। गत आइतबार देहरादुनदेखि मेरठ जाँदै गर्दा सेनाको गाडीको पछिल्लो भागमा आगलागी भएको थियो, जसका कारण उनले गाडीबाट हाम फालेर गम्भीर घाइते भए। उपचारको क्रममा दिल्लीमा उनको निधन भएको हो। दुधमुखे शिशुको नावरण गरेर एक हप्ता अघि मात्र उनी परिवारलाई बिदा जनाएर देशको सुरक्षार्थ पल्टन फर्किएका थिए। हालैमा सांसद राजु बिष्टद्वारा संसदमा गोर्खाहरूको मागलाई लिएर कुरा राखेकोमा गोर्खा जनमुक्ति मोर्चाले धन्यवाद टक्राएको गोजमुमो प्रवक्ता डाक्टर किशोर भारतीले जानकारी दिएका छन्। अब उसो उनलाई गोर्खाबारे धेरै थाहा भएको अनि गोर्खाबारे धेरै कुरा संसदमा राख्ने सायद उनी मात्र प्रथम होलान् भनी उनले बताएका छन्।
यसपल्टको प्रस्तुति चाहिँ एकदमै रिफाइन्ड थियो, तथापि संविधानभित्रकै निकायहरू र संविधानदेखि बाहिरका हाम्रो यो जुन चाहिँ हाम्रो माग छ योसँग सम्बन्धित कतिपय निकायहरू, हाम्रो भूमिसँग जडिएका जटिलतासँग सम्बन्धित कति निकायहरू जहाँ कुरा गर्नुपर्थ्यो, जहाँ होमवर्क हुनुपर्थ्यो, त्यहाँ भएको छ के त भन्ने प्रश्न मनमा उब्जेकोले मैले दुई चार कुरा जनता समक्षमा राखेँ। आउँदो दिनमा त्यो होमवर्कहरू हुनैपर्छ, जसको कारणले गर्दा बाधारहित तरिकाले हाम्रो जन्मसिद्ध अधिकार गोर्खाल्यान्डप्रति हामी जान सक्छौँ।
केन्द्रीय गृहमन्त्री अमित शाह सिलगढीको रानीडाँगा स्थित एसएसबीको 61औं स्थापना दिवस कार्यक्रममा सहभागी भए। यसबीच डाक्टर भीमराव अम्बेडकरमाथि अमित शाहको टिप्पणीको विरोधमा दार्जिलिङ जिल्ला कांग्रेसले सिलगढीमा र्याली निकाले र शाहको पुतला जलाउँदै विरोध प्रदर्शन गरे। यो मामला संसदमा पनि चर्चा भएको छ र कांग्रेस देशभर यस विषयमा प्रदर्शन गरिरहेको छ। सिक्किमको जुलुकमा तोरीबारी नजिक एसएसबीको गाडी दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 3 जवान गम्भीर घाइते भएका छन्, जबकि गाडीमा 12 जना जवान सवार थिए। आज एसएसबीको स्थापना दिवसको अवसरमा यो दुर्घटना भएको हो। गाडीको अवस्था हेर्दा यो एकदमै दर्दनाक दुर्घटना भएको अनुमान गर्न सकिन्छ। आज दार्जिलिङ प्रेस गिल्डमा गोर्खा सेवा सेना र छुट्टै राज्य समन्वय समितिले पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङको भूभागमाथि जानकारी गराएको छ। दार्जिलिङको भूभागमाथि बङ्गालको कुनै संवैधानिक अधिकार नै छैन। त्यसकारण भूमि सम्बन्धमा बङ्गालले जुन गलत निर्णयहरू दार्जिलिङको मूलवासीमाथि थोप्दैछ त्यो असंवैधानिक हो भनी गोर्खा सेवा सेनाको पक्षबाट विक्रम आदि राईले बताएका छन्। यसका साथै जाति माटोको निम्ति अनि आफू उभिएको भूमिमाथिको स्वामित्वको निम्ति गर्नुपर्ने सङ्घर्ष सजिलो छैन। हामी जातिको साँचो चिन्तकहरूको समर्थनले अघि आउनेछौँ। विभाजित स्वार्थीहरू छन्, निस्वार्थ जातिलाई माया गर्नेहरू एक ठाउँमा उभिनेछ। हाम्रो जमिनबाट बङ्गाल आफैले 1986मा आफ्नै प्रतिवेदन जारी गरी हात काटिसकेको छ। यो भूभाग सिक्किमको हो, बङ्गालको होइन भनी छुट्टै राज्य समन्वय समितिले जानकारी गराएको छ।
बङ्गाल सरकारलाई यहाँको जमिन सम्बन्धमा कुनै संवैधानिक अनि कानुनी निर्णयहरू लिने अधिकार, संवैधानिक अधिकार छैन। त्यस कारणले गर्दा 5 डेसिमल होस् कि 8 डेसिमल होस्, बङ्गाल सरकारसँग त्यो संवैधानिक अधिकार छैन हाम्रो बुझाइ अनुसार। अनि हामी यसको निम्ति केन्द्र सरकार समक्ष जान तयार छौँ। अनि केन्द्र सरकार अनि केन्द्र सरकारको एजेन्सी मार्फत हामी केन्द्र सरकारलाई यो सन्देश दिन चाहन्छौँ, दार्जिलिङ जिल्लाको जुन चाहिँ संवैधानिक अधिकार छ दार्जिलिङ जिल्लावासी अनि दार्जिलिङको त्यो संवैधानिक अधिकार तपाईँहरूले लुकाएर लुक्ने कुरो होइन, अब छुपाएर छुप्ने कुरो होइन। तपाईँले जति लुकाउँदा पनि, तपाईँले जति छुपाउँदा पनि नछुप्ने स्थिति छ। अब हामीले थाहा पाइसकेको छौँ कहाँनिर कप्टी भएको छ दार्जिलिङवासी अनि दार्जिलिङलाई। त्यस कारणले गर्दा बङ्गाल सरकारले कुन चाहिँ आधारमा चाहिँ जमिन सम्बन्धमा यात्रा ठुल्ठुलो निर्णयहरू लिइरहेका छन्, यसको निर्क्योल गर्नको निम्ति हामी अब आरटीआई।
ग्रामीण भेगलाई पर्यटनमा प्रोत्साहन दिने उद्देश्यका साथ दार्जिलिङको रिम्बिक लोधोमा स्थित धोत्रे फरेस्ट भिलेजलाई क्लिनेस्ट टुरिज्म भिलेज 2024 को उपाधि प्रदान गरियो। जीटीए र दार्जिलिङ पुलिसको संयुक्त आयोजनामा भएको मेलो ट्रिप फेस्ट कार्यक्रमको अवसरमा विविध सांस्कृतिक गतिविधिहरू र गोर्खा जातिको खानपान र परम्पराका झलकहरू प्रस्तुत गरिए। कार्यक्रममा जीटीए पर्यटन विभागका सभासद नोर्देन शेर्पा र दार्जिलिङ पुलिस अधीक्षक प्रवीण प्रकाश लगायत व्यक्तिहरू सहभागी थिए। शेर्पाले ग्रामीण पर्यटनको प्रवर्धनमा ध्यान दिनुपर्ने बताउँदै धोत्रे फरेस्टलाई पर्यटकको आकर्षण बनाउने लक्ष्य राखेको बताए। आज साँझ भने धोत्रे खेल मैदानमा नेपाली गायक दीपक बज्राचार्यको साङ्गीतिक प्रस्तुति हुने भएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त?
यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani Digivision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। डाक्टर सर्वपल्ली राधाकृष्ण ट्रस्ट बिजनबारीद्वारा सञ्चालित बिजनबारी भेगको एकमात्र CBSE विद्यालय विद्या ज्योति एकाडेमीले भव्य कार्यक्रमको साथमा 34औं स्थापना दिवस बिहिबार पालना गरेको छ। विद्यालय प्राङ्गणमा आयोजित कार्यक्रममा विद्यालय सञ्चालन समितिसँगै ट्रस्टका सम्पूर्ण सदस्यगण, विद्यार्थी, अभिभावक एवं वरिपरिको विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विविध सांस्कृतिक प्रस्तुतिहरूसँगै विद्यालयलाई सञ्चालन गर्नमा मजबुत खाँबोको रूपमा सहयोग गरेको भन्दै विद्यालयले सम्पूर्ण ट्रस्टी सदस्यहरूलाई सम्मान गरेको छ। अर्कोतिर पठन पाठनसँगै विभिन्न विधामा अब्बल दर्जामा आउने विद्यार्थीहरूलाई विद्यालयले पुरस्कृत गरेको छ। भारतका गृहमन्त्री अमित शाह र उनकी पत्नी सोनल शाह सिलगढीमा आइपुगे पछि उनीहरूको स्वागत मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले भव्य रूपमा गरे। यस भेटमा मुख्यमन्त्रीले गृहमन्त्री र उनकी पत्नीको स्वास्थ्य र सामान्य अवस्थामा चासो लिई भेटघाटलाई एक व्यक्तिगत स्पर्श दिनका लागि अवसरको रूपमा प्रयोग गरे। यस भ्रमणले नेतृत्वमा व्यक्तिगत सम्बन्धहरूको महत्त्वलाई दर्शाएको छ। सुखिया मानेभन्ज्याङ समष्टिका 7वटा गाउँलेले क्षेत्रीय सरकार, सत्ताधारी पार्टी र विभागीय अधिकारीहरूले कुनै चासो नदिएपछि पार्टी अध्यक्ष अजय एडवर्डसँग पुल निर्माणको माग गर्दै गुहार लगाएका छन्। समष्टि अध्यक्ष दिनेश राईको अध्यक्षतामा आयोजित सभामा स्थानीय गाउँलेले बाटो र अन्य आधारभूत सुविधाहरूको समस्याबारे जानकारी दिए। उनीहरूले भने, हामीले धेरै पटक अर्जी दिएका थियौँ, तर हाम्रो समस्यामा कुनै सुनवाई भएन। अजय एडवर्डले गाउँलेहरूको समस्यामा ध्यान दिई सुखिया मानेभन्ज्याङ समष्टिका 7 गाउँलाई जोड्ने बाटो खन्ने काम सुरु गरेको बताए, तर बाटो बीचमा खोला पर्ने भएकाले पुल निर्माणको आवश्यकता रहेको गाउँलेहरूले बताए।
तीनधारेको ब्लू डायमन्ड अङ्ग्रेजी स्कुलमा 2024 को वार्षिक परीक्षाको फलाफल र पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका प्राचार्य रवि सुब्बाले स्वागत मन्तव्य राखेपछि स्कुल सञ्चालन समितिका सभापति रञ्जन कुमार रसाइली र अन्य सदस्यहरूले नर्सरीदेखि चौथो श्रेणीसम्मका उत्कृष्ट विद्यार्थीलाई पुरस्कार वितरण गरे। कार्यक्रमको विशिष्ट अतिथिका रूपमा राष्ट्रपति पुरस्कार प्राप्त स्वर्गीय हरिप्रसाद छेत्रीकी धर्मपत्नी धनकुमारी छेत्री र अन्य अतिथिहरू उपस्थित थिए। स्कुल प्रबन्धक प्रहलाद रसाइलीले स्वर्गीय हरिप्रसाद छेत्रीको योगदानको सम्मान गर्दै संवेदना पत्र हस्तान्तरण गरे। कार्यक्रममा चौथो श्रेणीका विद्यार्थीहरूलाई विशेष मायाको चिन्ह प्रदान गरिएको थियो। दार्जिलिङ नगरपालिकाका पूर्व अभियन्ता स्वर्गीय बीबीएस तामाङका छोरा सोनदा निवासी ऋतिक तामाङले नगरपालिकाका अध्यक्षलाई स्टोन लज क्वार्टरको भुइँतला हस्तान्तरण गरिदिए। ऋतिकका पिताको कार्यकालदेखि नै उक्त लज परिवारले प्रयोगमा ल्याएका थिए भने अभियन्ता स्वर्गीय बीबीएस तामाङपछि पनि यो यथावत थियो। कार्यरत नगरपालिका अभियन्ताको उपस्थितिमा सम्बन्धित क्वार्टरको निरीक्षण गरेपछि सौहार्दपूर्ण रूपमा हस्तान्तरण गरियो। यस कार्य सम्पन्न गर्नमा सहयोग पुर्याइदिने दार्जिलिङ नगरपालिकाका अध्यक्ष अभियन्ता वार्ड नम्बर 30 कमिश्नर प्रिया दीक्षितप्रति आभार व्यक्त गरिएको छ। मिरिक सौरेनीको साहित्यिक संस्था अगमसिंह गिरी साहित्य प्रतिष्ठानले आउँदो 27 डिसेम्बरको दिन 97औं गिरी जयन्तीसँगै युवा साहित्यकार मनोहर शर्मा अविनाशको चौथो साहित्यिक कृति निबन्ध सङ्ग्रह बहिष्कारको लोकार्पण गर्ने भएको छ। यस अवसरमा विविध साहित्यिक एवं साङ्गीतिक कार्यक्रमहरू पनि आयोजना गरिनेछ, जसमा शोभायात्रा, बहस, वार्ता, सम्वर्धना, मारुनी नृत्य, अन्तर्विद्यालय वाकपटुता प्रतियोगिता, चित्र बनाऊ प्रतियोगिताको पनि आयोजना गर्ने प्रतिष्ठानका अध्यक्ष मनोहर शर्मा र सचिव अजित विश्व वियोगीले आज एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। राज्य महिला फुटबल टोलीले 2025 फेब्रुअरीमा उत्तराखण्डमा हुने 38औं राष्ट्रिय खेलहरूमा सहभागिता जनाउने अवसर पाएको छ। यो टोलीको पहिलो पटक राष्ट्रिय स्तरमा सहभागिता हो, जुन 2023 देखि 24 का वरिष्ठ राष्ट्रिय फुटबल च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शनका कारण सम्भव भएको हो। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले टोलीलाई बधाई दिँदै यसलाई राज्यको गर्वको क्षण र महिला खेलकुदमा बढ्दो स्तरको प्रमाणको रूपमा लिएका छन्। उनले टोलीको लगनशीलता र समर्पणले मात्र क्षेत्रलाई सम्मान दिलाएको होइन, तर देशभरिका खेलाडीहरूका लागि प्रेरणा बनेको पनि उल्लेख गरे। फुटबल प्रतियोगिता ह्याडवानी उत्तराखण्डमा आयोजना हुनेछ, जसले खेलप्रेमीहरूमा उत्साह थपेको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।